म मेरो साथीसँग कुरा गर्दै थिएँ अनि त्यो विषयमा जनयुद्धको बारेमा कुरा भयो। ऊ कम्युनिस्ट सपोर्टर थियो। अनि मैले एउटा प्रश्न के राखेँ त भन्दाखेरि कि जुन चाहिँ कम्युनिस्टको जनयुद्ध भयो, त्यो जनयुद्धमा चाहिँ एउटा पुरोहित र पण्डितलाई किन मारियो, एउटा टिचरलाई किन मारियो त भन्दाखेरि उसको जवाफ के थियो त भन्दा त कि उनीहरूले कम्युनिस्टलाई सपोर्ट गरेका थिएनन्। त एउटा कुरा के त भन्दै गर्दाखेरि कि कम्युनिस्टलाई सपोर्ट नगर्ने भन्दैमा सबैको हत्या गर्दै गर्दाखेरि के कम्युनिस्टले आफूलाई प्रजातन्त्रको संवाहक भन्न मिल्छ त? नेपालमा जे जति कम्युनिस्टका व्यक्तिहरू रहेका छन्, के तिनीहरूले प्रजातन्त्रको नारा उठाउँदै गर्दा र प्रेस स्वतन्त्रताको नारा उठाउँदै गर्दाखेरि के तिनीहरूको नैतिकताले यो भनौँ न कुरालाई समर्थन गर्छ? के यसको ग्यारेन्टी कम्युनिस्टले गर्न सक्छन् कि भोलिका दिनमा उनीहरूका विरुद्धमा कसैले पनि आवाज उठाएको खण्डमा उनीहरूको हत्या हुने छैन र नेपाल चाहिँ जुन चाहिँ एउटा स्वतन्त्रता युक्त देश हो, जुन चाहिँ प्रजातान्त्रिक देश हो, यसको प्रजातन्त्र चाहिँ सदैव रहिराख्छ भनेर के कम्युनिस्टले यसको ग्यारेन्टी दिन सक्छन्? मलाई जहाँसम्म थाहा छ, by birth communist are dictator र उनीहरूले यो कुरालाई कहिले पनि समर्थन गर्ने छैनन् कि नेपालमा प्रजातन्त्र होस् भनेर। र यदि कसैले पनि कम्युनिस्टलाई प्रजातन्त्र भन्छ भने पोलिटिकल रूपमा उनीहरू जस्ता महामूर्ख कोही पनि हुन सक्दैन। हस्।